काठमाडौंको मत्स्यगाउँ स्थित मत्स्यनारायण मन्दिरमा बुधबारदेखि एक महिने मेला सुरु भएको छ। पुण्य आर्जन हुने धार्मिक विश्वासका साथ मत्स्यनारायण मन्दिरमा हरेक 3 वर्षमा एक महिना मेला लाग्ने गर्छ। मेलामा देश विदेशबाट दर्शनार्थीहरूको समेत घुइँचो लाग्ने गरेको मेला आयोजक समितिका संयोजक एवं चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष देवेन्द्र महर्जनले जानकारी दिनुभयो। वडाले मेलाको सम्पूर्ण व्यवस्थापन गरेको छ। मेलामा आई पुण्य आर्जन गर्न पनि वडाध्यक्ष महर्जनले सबैलाई आग्रह गर्नुभयो।
3 वर्षमा मेला लाग्छ। यो मत्स्यगाउँ जुन चन्द्रागिरी नगरपालिका वडा 9 जहाँ यो मन्दिर छ, यो काठमाडौँको केन्द्रबाट 10 किलोमिटरको दूरीमा छ। यसको नाका यो भित्र प्रवेशको लागि एउटा किर्तिपुरको बाटो भएर आइन्छ, एउटा टिमठाना वडा नम्बर 15 अहिले हाल चन्द्रागिरी नगरपालिका 15 नम्बर आइन्छ, एउटा चाहिँ 10 नम्बर वडा अनि त्यसपछि 11 नम्बर वडा हुँदै यो मत्स्यनारायण प्रवेशको बाटो छ, जहाँ बाटोको सहज छ, सुलभ छ। यो मेला चाहिँ वास्तवमा कहिलेदेखि लाग्यो भनेर भन्न नसके पनि यो मेलामा चाहिँ देश विदेशदेखि मेला भर्न आउने भक्तजनहरूको घुइँचो लाग्छन्। आज सुरु दिन हो, 2 गतेबाट सुरु भयो, यो महिनौ दिनसम्म चल्छ र यसको लागि छुट्टै हाम्रो विगतमा चाहिँ चन्द्रागिरी नगरपालिकामा यो जनप्रतिनिधि नभएको अवस्थामा यो सर्वदलीय समितिबाट व्यवस्थापन समिति गठन गर्ने कार्य भएर चल्दै थियो। अब हामी जनप्रतिनिधि आइसकेपछि यो मेला व्यवस्थापनमा म संयोजक छु। म चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष र यस मेला व्यवस्थापनको संयोजक। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यो मेलामा यो पुण्य लाभको लागि उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हरेक 3 वर्षमा यो मन्दिरमा मेला लाग्ने गर्दछ। मलमासको अवधिभर यहाँ मेला लाग्ने र मेला भर्न काठमाडौँ उपत्यका र त्यस आसपासका क्षेत्रबाट हजारौं दर्शनार्थीहरू आउने गरेका छन्। धर्मशास्त्रीय मान्यता अनुसार अशुद्ध महिनाका रूपमा परिचित यो महिना सौर्यमान र चन्द्रमान बीच हुने अन्तरका कारण प्रत्येक 32 महिना 16 दिन 4 घडी पछि पर्दछ। अधिक मासका रूपमा लिइने यस महिनाको अधिपत्य भगवान पुरुषोत्तमले स्वीकार गरेकाले यो महिनालाई पुरुषोत्तम महिना पनि भनिन्छ। यस अवधिमा विशेष गरी शुभ कार्य गर्न नहुने धार्मिक मान्यता छ। त्यसैले यस अवधिमा नारायणको दर्शन तथा पूजा गर्नाले पाप क्षय भई मुक्ति प्राप्त हुने जनविश्वास रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। मेलाका कारण एक महिनाको अवधिभर यस क्षेत्रको व्यापार व्यवसाय पनि बढ्ने गरेको स्थानीयको भनाइ छ।
मत्स्यनारायण मेला कहिलेदेखि सुरु भयो भन्ने कुरा त हामीलाई 3 वर्षमा मेला लाग्छ। यो मत्स्यगाउँ जुन चन्द्रागिरी नगरपालिका वडा 9 जहाँ यो मन्दिर छ, यो काठमाडौँको केन्द्रबाट 10 किलोमिटरको दूरीमा छ। यसको नाका यो भित्र प्रवेशको लागि एउटा किर्तिपुरको बाटो भएर आइन्छ, एउटा टिमठाना वडा नम्बर 15 अहिले हाल चन्द्रागिरी नगरपालिका 15 नम्बर आइन्छ, एउटा चाहिँ 10 नम्बर वडा अनि त्यसपछि 11 नम्बर वडा हुँदै यो मत्स्यनारायण प्रवेशको बाटो छ, जहाँ बाटोको सहज छ, सुलभ छ। यो मेला चाहिँ वास्तवमा कहिलेदेखि लाग्यो भनेर भन्न नसके पनि यो मेलामा चाहिँ देश विदेशदेखि मेला भर्न आउने भक्तजनहरूको घुइँचो लाग्छन्। आज सुरु दिन हो, 2 गतेबाट सुरु भयो, यो महिनौ दिनसम्म चल्छ र यसको लागि छुट्टै हाम्रो विगतमा चाहिँ चन्द्रागिरी नगरपालिकामा यो जनप्रतिनिधि नभएको अवस्थामा यो सर्वदलीय समितिबाट व्यवस्थापन समिति गठन गर्ने कार्य भएर चल्दै थियो। अब हामी जनप्रतिनिधि आइसकेपछि यो मेला व्यवस्थापनमा म संयोजक छु। म चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष र यस मेला व्यवस्थापनको संयोजक। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यो मेलामा यो पुण्य लाभको लागि उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सानो काँचो चरा ल्याएर काँचो।
Audio Jungle.